हेलो एन्ड नमस्ते। फिटनेस विथ रुबेन तामाङमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ रुबेन तामाङ, तपाईहरुको हेल्थ एन्ड फिटनेस कोच। त आज म तपाईहरुलाई क्यालोरीको विषयमा बताउनेछु अनि म आफ्नै भाषामा यसलाई वेट गेन अनि वेट लस दुवैको आप्पा अनि ड्याडी पनि भन्ने गर्छु। त क्यालोरीको विषयमा जान्नुभन्दा अघि फुड एनर्जीको विषयमा जान्नु अति नै अनिवार्य पर्छ। अनि हाम्रो शरीरलाई विचार्नको निम्ति, बढ्नको निम्ति, चल्नको निम्ति अनि रगत कोशिकाहरू बनाउनको निम्ति फुड एनर्जीको जरुरत पर्दछ। अनि यो फुड एनर्जीलाई हामी किलो क्यालोरीमा नाप्ने गर्छौँ अनि साधारण भाषामा क्यालोरी पनि भन्छौँ। भन्नुको अर्थ चाहिँ कुनै पनि खाना जब हामी खान्छौँ त्यसबाट हामीले एनर्जी पाइरहेको हुन्छौँ अनि त्यो एनर्जीलाई चाहिँ हामी क्यालोरीमा नाप्ने गर्छौँ। साइन्टिफिकली पनि हामीले हेऱ्यौँ भने एनर्जीले वेट लस अनि वेट गेन दुवैमा मुख्य भूमिका खेल्छन्। जस्तै ल अफ थर्मोडाइनामिक्सले पनि त्यो कुरा गर्छ अनि भन्छन् energy can neither be created nor be destroyed but can be transferred from one body to the other. भन्नुको अर्थ चाहिँ हामीले एनर्जीलाई चाहिँ क्रिएट पनि गर्न सक्दैनौँ, अर्थात् उत्पन्न पनि गर्न सक्दैनौँ अरे, अनि त्यसलाई हामीले भत्काउनु पनि सक्दैनौँ अरे, तर त्यसलाई हामीले एउटा शरीरदेखि अर्को शरीरमा ट्रान्सफर अथवा सार्नु मात्रै सक्छ अरे। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो एनर्जी जो फुडमा छ त्यो चाहिँ हामीमा सरिरहेका हुन्छन् अनि त्यही आधारमा हाम्रो वेट लस अनि वेट गेन डिपेन्ड गर्छ। त अब हामी क्यालोरीको डेफिनेसनतर्फ लम्कन्छौँ। क्यालोरीको डेफिनेसन चाहिँ यस्तो हुन्छ, हाम्रो शरीरमा भएको 1 केजी पानीलाई 1 डिग्री सेल्सियसको मात्राले बढाउनको निम्ति जति तापमान चाहिन्छन् अथवा हिट चाहिन्छ त्यसलाई नै क्यालोरी भन्छ। त तपाईँले कुनै पनि भोजन वा खाना जब लिइरहनु भएको हुन्छ त्यसमा स्टोर भएको क्यालोरीलाई चाहिँ तपाईँले खाइरहनु भएको हुन्छ अनि जसले गर्दाखेरि तपाईँले त्यो क्यालोरीलाई चाहिँ मुभमेन्टको निम्ति, चल्न फिर्नको निम्ति अनि तपाईँको अर्ग्यानिजम्सलाई जिउँदो राख्नको निम्ति प्रयोगमा ल्याउनुहुन्छ। त यो कुरा जान्नको निम्ति हामीले तीन प्रकारको क्यालोरी ब्यालेन्सलाई जान्नु अति नै अनिवार्य पर्छ। त पहिलो हुन्छन् पोजिटिभ क्यालोरी ब्यालेन्स। हुन त यसको विषयमा मैले अस्तिको भिडियोमा संक्षिप्तमा भनिसकेको छु, तर पनि आज विस्तृत रूपमा अर इन डिटेल भन्नेछु। त यो पोजिटिभ क्यालोरी ब्यालेन्समा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरलाई चल्नको निम्ति, फिर्नको निम्ति, कुनै एक्टिभिटिज गर्नको निम्ति अथवा सर्भाइभ गर्नको निम्ति जति एनर्जी चाहिएको हुन्छ त्योभन्दा बेसी हामीले सप्लाई गरिरहेको हुन्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो एनर्जी चाहिँ हाम्रो मसल्समा अनि हाम्रो लिभरमा गएर ग्लाइकोजेन भएर स्टोर हुन्छ। तर यो ग्लाइकोजेन मसल अनि लिभरमा छिट्टै भरिएर जान्छन्, जसले गर्दाखेरि त्यो एडिसनल एनर्जी चाहिँ हाम्रो फ्याट सेल्समा फ्याट भएर बस्दछ। यो क्यालोरी ब्यालेन्समा चाहिँ तपाईँको वेट गेन हुन्छ। तरै पनि तपाईँले आफूले आफूलाई कुनै प्रकारको एक्टिभिटिजमा इन्भल्भ गरेर बादमा त्यो फ्याट सेल्सलाई तपाईँले डिस्ट्रोय गरेर फ्याट बर्न गर्नु सक्नुहुन्छ अनि त्यसको विपरीत मसल्स फाइबरलाई एक्टिभेट गरेर नयाँ मसल्स तपाईँले उत्पन्न गर्नु सक्नुहुन्छ। दोस्रो हुन्छ तपाईँको नेगेटिभ क्यालोरी ब्यालेन्स अनि यसलाई हामी क्यालोरी डेफिसिट पनि भन्ने गर्छौँ। भन्नुको अर्थ चाहिँ हाम्रो शरीरलाई सञ्चालन हुनको निम्ति, एक्टिभिटिज गर्नको निम्ति अथवा सर्भाइभ गर्नको निम्ति जति एनर्जी चाहिएको हुन्छ त्योभन्दा कम्ती मात्रामा हामीले एनर्जीलाई सप्लाई गरिरहेको हुन्छौँ। अनि त्यो बिचको भरपाई गर्नको निम्ति चाहिँ हाम्रो बडीले के गर्छ भन्दाखेरि हाम्रो बडीमा स्टोर भएको जति पनि फ्याट छन् त्यसलाई चाहिँ प्रयोगमा ल्याउने गर्छन्, जसले गर्दाखेरि हाम्रो फ्याट सेल्स ब्रेक हुन्छ अनि फ्याट बर्न हुन्छ। अनि यो प्रकारको क्यालोरी ब्यालेन्सले चाहिँ तपाईँको वेट लुज हुन्छ। अब तेस्रो क्यालोरी ब्यालेन्स जो हामी हेर्छौँ त्यसलाई भन्छ तपाईँको न्युट्रल क्यालोरी ब्यालेन्स। यो न्युट्रल क्यालोरी ब्यालेन्समा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो शरीरलाई जति एनर्जी चाहिन्छन् कुनै प्रकारको एक्टिभिटिज गर्न अथवा आफ्नो अर्ग्यानिजम्सलाई जिउँदो राख्न त्यति नै एनर्जी हामीले सप्लाई गरिरहेको हुन्छौँ। हुन त 24 घन्टाभित्र जति हाम्रो शरीरलाई एनर्जी चाहिन्छ त्यति नै एक्ज्याक्टली दिनु इम्पोसिबल छ, तर एक महिनाको अन्तरालमा तपाईँले यो कुरा बुझ्न सक्नुहुन्छ। यदि तपाईँको वेट एक महिनाको अन्तरालमा पनि बढेको पनि छैन, घटेको पनि छैन, तर कन्स्ट्यान्ट रहिरहेको छ भने तपाईँ न्युट्रल क्यालोरी ब्यालेन्समा हुनुहुन्छ। अनि यदि तपाईँले वेट गेन गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो क्यालोरीलाई बढाउनु पर्यो अनि वेट लुज गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो एक्जिस्टिङ क्यालोरीलाई घटाउनु पर्यो। यो थियो तपाईँको न्युट्रल क्यालोरी ब्यालेन्स।
अनि यसले तपाईँको वेट एउटै लेभलमा मेन्टेन गरेर राख्छ। तर एउटा यसको एक्सेप्सन चाहिँ के हो भन्दाखेरि कोही बेला हाम्रो शरीरमा वाटर रिटेन्सन हुन्छ। वाटर रिटेन्सन भनेको चाहिँ हाम्रो शरीरले पानीलाई रिटेन गरेर राखेको हुन्छ, यो एउटा एक्सेप्सन हुन्छ। अब हामी हेर्छौँ माइक्रोन्युट्रिएन्ट्समा कति कति क्यालोरी हुन्छन् भनिकन। त मैले अस्ति नै भनिसकेँ, तर फेरि पनि रिपिट गर्छु। 1 ग्राम कार्बोहाइड्रेट्समा 4 क्यालोरी हुन्छ। यही प्रकारले 1 ग्राम प्रोटिनमा पनि 4 क्यालोरी नै हुन्छ, तर फ्याटमा चाहिँ 1 ग्राममा 9 क्यालोरी हुन्छन्। अनि एल्कोहलको सम्बन्ध कुरा गरौँ भने एल्कोहलमा 1 ग्राममा 7 क्यालोरी हुन्छ। अब हामी कुरा गर्छौँ जङ्क फुड अनि फास्ट फुडमा भएको क्यालोरीको विषयमा। हजुर, जङ्क फुड अनि फास्ट फुडमा क्यालोरी त हुन्छन्, तर त्यसमा भएको क्यालोरीलाई चाहिँ एम्टी क्यालोरी भन्छ। भन्नुको अर्थ चाहिँ त्यहाँनिर कार्बोहाइड्रेट, प्रोटिन अनि फ्याट पनि हुन्छन्, तर त्यसमा भएको कार्बोहाइड्रेट रिफाइन्ड अनि प्रोसेस्ड हुन्छ, प्रोटिन तपाईँको डिनेचर्ड अथवा विकृत भएको हुन्छन्, अनि जति फ्याट हुन्छ त्यो फ्याट पनि नराम्रो प्रकारको फ्याट हुन्छ, जसलाई हामीले ट्रान्सफ्याट भन्छौँ। यति मात्र नभएर त्यहाँनिर कुनै प्रकारको भाइटामिन्स, कुनै प्रकारको मिनरल्स पनि हुँदैनन्, साथै प्रोबायोटिक पनि हुँदैन, फाइबर पनि हुँदैनन्। अनि जब यस्तो चिज तपाईँले खानुहुन्छ तपाईँको भुँडीमा गडबडी मचाइदिन्छ। सो टु कन्क्लुड, सबै क्यालोरी एउटै हुँदैन। त्यही कारणले गर्दाखेरि जति सक्दो हामीले हेल्दी खाना खानुपर्छ अनि यो मेक स्योर गर्नुपर्छ कि हाम्रो क्यालोरिजहरू चाहिँ हेल्दी फुडबाट आउँदैछन्, जस्तै complex carbohydrates, high quality protein अनि फ्याट पनि जति खाँदैछौँ हामीले यो कुरालाई थाहा गर्नुपर्छ कि हामीले हेल्दी फ्याट्सहरू लिइरहेको छौँ भनिकन। अनि तपाईँहरू सुर्ताउनु पर्दैन, तर आउँदो दिनमा यो कम्प्लेक्स कार्बोहाइड्रेट भनेको के हो, हाई क्वालिटी प्रोटिन भनेको के हो अनि गुड फ्याट भनेको के हो, म अवश्य नै हजुरलाई बताउने छु। साथै तपाईँले आफ्नो बडी वेटको हिसाबले कति क्यालोरी खानुपर्ने, यदि त्यो वेट लस हो भने, यदि त्यो वेट गेन हो भने, अथवा तपाईँलाई वेट मेन्टेन गरेर राख्नु छ भने यो पनि म अपकमिङ भिडियोजमा बताउने छु। साथै हाम्रो शरीरले कति तरिकाले क्यालोरी बर्न गर्छन् त्यो कुराहरू पनि लिएर म तपाईँहरूको समक्षमा आउनेछु। अनि यस्तै अमेजिङ भिडियोजहरू आगामी दिनमा हेर्नु हो भने काइन्डली मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब हजुरले गरिदिनु नबिर्सिदिनुहोस् होला, ताकि मेरो जुन चाहिँ यो लक्ष्य छ हाम्रो नेपाली सोसाइटी, हाम्रो नेपाली कम्युनिटीलाई घर घरमा रहेर फिट बनाउने, त्यसमा हजुर पनि मसँग जोडिनुहोस् होला। So till then, stay fit, stay healthy and see you soon.